कायम गर्नु हो। त्यो चाहिँ नि कायम भएन। त्यो झन् चाहिँ नि हिजो राजाको व्यवस्थामा भएको चाहिँ नि भ्रष्टाचार, कुशासन झन् चरम बिन्दुमा पुग्न गयो। चुनाव जित्ने, जनतालाई अल्मल्याउने, बहुमत सिट जित्ने, प्रधानमन्त्री बन्ने र देशमा चाहिँ नि कसरी चाहिँ नि आफ्नो शासन, आफ्नो चाहिँ नि गुट, आफ्नो पार्टीलाई कसरी चाहिँ नि अस्तित्वमा ल्याउने, प्रभावमा ल्याउने, बढाउने र जनताको चाहिँ नि जुन इच्छा हो, जनताको जुन समस्या हो, किसान, मजदुर, महिला, राष्ट्रिय पुँजीपतिहरूको चाहिँ नि पक्षमा कुनै नीति बनेन, कुनै चाहिँ नि त्यस प्रकारको चाहिँ नि भूमिका खेलिएन। त्यो नखेल्नुको पछाडि जनता एकदम आक्रोशित थिए। यस्तो मौकामा साम्राज्यवादी शक्तिहरूले मौका खेल्छन्। साम्राज्यवादी शक्तिहरूले यहाँ राजनीतिक अस्थिरता पैदा गर्ने प्रयत्न गर्छन्, आफ्नो पक्षमा वातावरण बनाउने प्रयत्न गर्छन्। त्यही काम भयो। आज भारतीय साम्राज्यवाद यहाँको असन्तुष्ट चाहिँ अवस्थामा खेल्न पुग्यो र अमेरिकी साम्राज्यवाद यसको असन्तुष्ट चाहिँ जनताको असन्तुष्टको वातावरणमा चाहिँ यहाँ खेल्न पुग्यो। र यहाँ शासनमा बस्ने पार्टीहरू, सत्ताधारीहरू, ती पार्टी र सत्ताधारीहरू प्रचण्ड नै किन नहुन्, माओवादी नै किन नहुन्, एमाले ओली नै किन नहुन्, माधव कुमार नेपाल नै किन नहुन्, काङ्ग्रेसका नेताहरू नै किन नहुन्, मात्राको रूपमा तलमाथि भए पनि उनीहरू आफ्नो चाहिँ नि आफू कसरी पावरमा जाने, कुन साम्राज्यवादीको आड लिएर चाहिँ नि आफ्नो चाहिँ नि स्थिति मजबुत पार्ने भन्ने दिशामै गए। वामपन्थीहरूको चाहिँ नि जनताले कम्युनिस्टहरूले राम्रो काम गर्छन्, कम्युनिस्ट पार्टीहरूले राम्रो काम गर्छन् भनेर चाहिँ नि आश गरेर बसिरहेका थिए। उनीहरूले पूर्ण अधिकार नपाएको हुनाले यो गर्न नसकेको भनेर एकचोटि फेरि माओवादी र एमाले चाहिँ मिलेर लगभग 2/3 चाहिँ मत दिए जनताहरूले। त्यो मत दिएपछि ती पार्टीहरू उन्मत्त भए, ओली उन्मत्त भयो, माधव कुमार पनि उन्मत्त भए, प्रचण्ड पनि उन्मत्त भए। उनीहरूको भुँडी फराफोर भयो, गाँड कोराकोर भयो। यो दुई तिहाईको चाहिँ उसमा आफ्नो चाहिँ माओ, आफ्नो चाहिँ भूमिका चाहिँ भएन भनेर उनीहरू चाहिँ गुटबन्दीमा विघटन गरे। त्यही मौका पारेर ओलीले आफ्नो गुटलाई बलियो बनाउने, आफ्नो गुटलाई चाहिँ नि यो मौकामा चाहिँ नि संसद विघटन गराएर बहुमत लिएर आउने भनेर चाहिँ नि संसदीय विघटन गरिदिए।